आदरणीय दर्शकवृन्द नमस्कार। म केदारनाथ कोइराला। कार्यक्रम शब्दार्थमा आज हामी देशका विविध गतिविधि, राजनीतिभित्रका पनि राजनीति, अहिले नागरिकको दैनिक जीवनमा ठुलो समस्या झेल्नु परेको छ। सरकारले आफ्नो सेवा प्रवाह चुस्त दुरुस्त बनाउन सकेको छैन। एकपछि अर्को सरकारका कमजोरीहरू देखिन थालेका छन्। सरकार फितलो रूपमा प्रस्तुत भइरहेको छ। सरकारको काम हेर्दा केटाकेटीले गुलेली खेलाए जस्तो, मट्याङ्ग्राको नाश भए जस्तो मात्रै देखिएको छ। एउटा सिलिन्डर ग्यास पाउनको लागि नागरिकले ओढ्ने ओछ्याउने लिएर सडकमा धरना बस्नुपर्ने अवस्था बनेको छ। राजनीतिक दलहरू त्यस्तै छन्। नेपाली काङ्ग्रेस विभिन्न गुट उपगुटमा विभाजित भएको छ। नेकपा एमालेका अध्यक्ष जो प्रधानमन्त्री पनि, पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले पार्टीकै आफ्नै नेताहरूलाई आवारा उरन्ठेउला भनेर बतखोइ गरिरहनु भएको छ। अर्कातिर पुष्पकमल दाहाल नेकपाका संयोजक, उहाँ पनि एक यो नेपाली राजनीतिमा खेलाडीको रूपमा त देखिनु भएको थियो, तर अहिले अब असफलतिर लागेकाले होला युवा पुस्तालाई पुस्तान्तरणको बाटोमा सम्पूर्ण जिम्मेवारी लगाएर आफू अभिभावक बन्नुपर्ने उहाँलाई पनि अझै राजनीतिको मृगतृष्णा छ। स्वयं नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवालाई पनि राजनीतिको मृगतृष्णाले छोडेको छैन। धर्मका नामले पनि फेरि राजनीतिमा जोडिन सकिन्छ कि भनेर अझै पनि मुख मिठ्याइरहनु भएको छ। कुनै नेताले चेतेका छैनन्। कुनै नेताले मैले कमजोरी गरेँ, यहाँनिर मैले सुधार्नुपर्छ, मेरो काम गराइमा गलत भयो, हिजो हामीले सरकार चलाउँदा यो काम गलत गऱ्यौँ, अब यसरी जानुपर्छ भन्ने चेतनाको ज्ञान हाम्रा नेताहरूमा पलाएको अवस्था छैन। सांसदहरू भने बल्ल सरकारलाई तताउन थालेका छन्। सभामुखले पनि प्रधानमन्त्रीलाई रुलिङ गर्न बल्ल थाल्नु भएको छ। बल्ल नेपालको सार्वभौम संसद प्रधानमन्त्रीलाई तानेर ल्याएर जवाफदेही बनाउँछ कि भन्ने आशा गर्ने अवस्थामा पुगेको छ। यिनै र यस्तै विषयमा कुरा गर्न आज हामीसँग संविधान सभाका सदस्य डाक्टर शोभाकर पराजुली हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपालमा संविधान त बन्यो, त्यो संविधान सभाको सदस्य तपाईँ, अब कस्तो संविधान बन्यो त हेर्नुहोस् त, हाम्रा नेताहरू आफूले गरेको कमजोरी यहाँ भयो भनेर गल्ती पनि स्वीकार्दैनन्। फेरि यस्तो सरकार बनेको छ जो सरकार हाम्रो त यस्तो हाइवेमा कुद्ने चाहिँ गाडी हो जहाँ ब्रेकै लाग्दैन भनेको छ। तपाईँले कसरी हेरिरहनु भएको छ अहिलेको अवस्थालाई?
मूलत संविधान त एउटा सहमतिको दस्तावेज, नेपाली जनताको इच्छा आफैले बनाउने संविधान भनेर धेरै लामो समय झन्डै 8 दशकसम्मको सङ्घर्षको परिणामस्वरूप प्राप्त एउटा संविधान हो। त्यसमा सबै पक्षहरूलाई समेटेर गर्ने संविधान जारी भएको कुरा विदितै छ, यसलाई दोहोऱ्याउनु परेन। संविधानका कारणले भन्दा पनि देशको राजनीतिक रूपमा नेतृत्व गर्ने व्यक्तित्व अथवा नेताहरूका कारणले यस्तो देखिएको छ। हालाकि संविधान भनेको समय सापेक्ष रूपमा त्यसलाई सुधार गर्दै जाने, त्रुटि कमजोरीहरू सच्याउँदै जाने, संशोधन गर्नुपर्ने अवस्थाहरू छन् भने त्यसलाई संशोधन गर्ने जाने, जो चाहिँ संसदले गर्ने प्रावधान छँदैछ। त्यस कारणले संशोधन नै प्रतिकूल भएका कारणले अथवा संविधान पूर्ण रूपमा खराब भएका कारणले यस्तो अवस्था आएको भन्दा पनि संविधान अनुसार विधिको शासनलाई मूर्तता दिने गरी नेतृत्ववर्गले त्यसलाई पालना गर्नुपर्ने कुरामा चाहिँ कमी कमजोरी, आफू सत्तामा हुँदा एउटा कुरा र विपक्षमा हुँदा अर्को कुरा गर्ने अधिकांश, करिब करिब सबै दलका अधिकांश नेताहरूको चरित्र देखिएका कारणले नैतिकता भन्ने विषय व्यक्तिगत हो भन्ने ठाने तापनि त्यसमा धेरै जागरुक नभएका कारणले यस्तो देखिएको हो। संविधानमा त्रुटि छैनन् भन्ने होइन, त्रुटि छन् छैनन् भन्न खोजेको होइन। हालाकि संविधानकै कारणले मात्रै यस्तो भएको होइन रह्यो। राजनीतिक रूपमा चाहिँ नि अहिले यो फागुन 21 पतिको चुनावमा जनताको एउटा अपार जनसमर्थनबाट 182, 275मा 182 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ दुई तिहाई नै भन्दा पनि हुन्छ। अनि त्यसको क्रियाकलापबाट, त्यसको घोषणापत्रबाट अथवा जनअपेक्षा पनि त्यही अनुसार भएका कारणले अपार जनसमर्थनले जुन सरकारले क्रियाकलाप अगाडि बढाइरहेको छ, तपाईँले बडो राम्रो सठिक शब्द प्रयोग गर्नुभएको छ, उदाहरण दिनुभएको छ। बच्चाहरूले गुलेली खेलाएको जस्तो मुट्याङ्ग्राको नाश गरिरहेका छन् जस्तो देखिएको छ। त्यस कारणले मैले कतिपय आफ्ना लेखनीहरूका माध्यमबाट, अभिव्यक्तिका माध्यमबाट जहाँ जहाँ जति बेला अवसर प्राप्त छ त्यो अवसरमा जनताको अपार समर्थन र जनताले गरेको आशा र देशको अवस्था र त्यही पार्टीको बहुमत प्राप्त पार्टीको घोषणापत्र अनुसार पनि 5 वर्षसम्म निर्बाध रूपमा सुशासन कायम गरेर आफ्ना प्रतिबद्धताहरू यसलाई चाहिँ दण्डहीनताको अन्त्य गर्दै अब सुशासन भनेपछि भेग हुन्छ, त्यो अनुसार चाहिँ गरिदिए हुन्थ्यो भन्ने लागेको छ। र जनताप्रति उत्तरदायी, संसदप्रति उत्तरदायी हुनुपर्ने कुरामा चाहिँ नि अलिकति चाहिँ नि अपरिपक्वता अथवा चाहिँ नि हेपाह प्रवृत्ति जस्तो देखिएको हो कि भन्ने छ। आफ्नै नीति र कार्यक्रममा आफू नै जिम्मेवार नहुनु, संसदप्रति उत्तरदायित्व नहुनु, संसदमा जवाब दिन नजाने प्रकृतिको हुन्छ। सुखद संयोगवश पहिलोपटक सभामुखले प्रतिपक्षको धेरै प्रतिपक्ष दलहरूको धेरै चाहिँ नि दबावका बावजुद र लोकतन्त्रको मूल्य, मान्यता, आदर्श र यसको सार्वभौम परिभाषा छ विश्वव्यापी संविधानबाट शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सभामुखले बल्ल अब प्रधानमन्त्रीलाई, सरकारलाई त केही दिन अगाडि रुलिङ गर्नुभएको थियो, प्रधानमन्त्रीलाई पनि होइन संसदमा आएर जवाफ दिनै पर्दछ भन्ने किसिमको रुलिङ गर्ने प्रक्रिया प्रारम्भ भएको छ। त्यस कारणले अहिले जनताका अभावका कुराहरू पनि तपाईँले देखिराख्नु भएको छ। यो कसरी भयो, किन भयो? पहिला चाहिँ नि आधा सिलिन्डर ग्यास ल्याएर पनि उ गर्न खोजियो, त्यसको हाम्रो आपूर्ति कति चाहिन्छ, हामीलाई माग के भइरहेछ, त्यस्तो विषयमा पनि सामान्य सम्बन्धित विषयका चाहिँ काम गर्ने विज्ञहरूसँग छलफल नगरिकन अपरिपक्व ढङ्गले गरेर जनताले चाहिँ अब शास्ति खेप्नु परेको कुरा चाहिँ दिन प्रतिदिन बढिरहेको अवस्था, जताततै अव्यवस्था छ। त्यो अव्यवस्था तैपनि अब अहिले चाहिँ यो अव्यवस्था नहोस् भन्नेतर्फ संसदमा छलफल हुनुपर्थ्यो, सरकार जागरुक हुनुपर्थ्यो। सरकारले चाहिँ नि अनावश्यक भ्रम सिर्जना गर्ने गरी शब्द र विगतमा केही पनि भएन भन्ने किसिमको चाहिँ परिभाषामा रुमेलेका छन्। र तपाईँले भने जस्तै सबै पार्टीहरू, चाहे त्यो म संलग्न रहेको नेपाली काङ्ग्रेस होस्, चाहे त्यो नेकपा एमाले होस्, चाहे त अहिले नेपाली कम्युनिस्ट पार्टी अहिले जो आएको छ, ती सबै पार्टीहरूमा चाहिँ नि एकदम एकाधिकार, आफू सत्तामा रहे मात्रै ठिक, पार्टीको सत्तामा, पार्टीको शक्तिमा, पदमा, सत्तामा रहँदा ठिक, नभयो भने चाहिँ यो विधिको शासन प्रक्रिया, विधि पद्धति, नीतिलाई चाहिँ मान्ने पक्षमा चाहिँ विगतका नेताहरू चाहिँ देखिएका छैनन्। यस्तो दुर्भाग्यपूर्ण अवस्था छ। तर यति हुँदाहुँदै पनि अब यो दुर्भाग्यपूर्ण अवस्था छ, त्यति हुँदाहुँदै पनि हामीले चाहिँ नि हाम्रो प्रयत्न छ सम्पूर्ण देशभरिका सबैको पक्षको एउटा चाहिँ आशा गरिराख्नुपर्छ कि होइन, अब चाहिँ यस्तो गरेर हुँदैन भन्ने
यो नेताहरूले मेरो कमजोरी भयो यहाँनिर भन्ने, जस्तो पुष्पकमल दाहालले पनि सत्ता चलाए, केपी ओलीले पनि सत्ता चलाए, केपी ओलीका पालामा पनि सामाजिक सञ्जालमा यसो दुई लाइन लेख्यो भने पक्रेर ल्याएर थुनिहाल्थे होइन। देउवाले पनि सत्ता चलाए, चुस्त दुरुस्त राम्रो त यिनीहरूले पनि गर्न सकेनन् कसैले पनि होइन। अब अहिले आएर फेरि बालेन्द्र शाहको नेतृत्वमा सत्ता छ होइन, सरकार छ, तर जानेका जान्नेलाई जनताले छानेका दुई तिहाई पुगेर यो मात लागेको के हो, संसदमै नजाने अनि आफ्नो गल्ती कमी कमजोरी कसैले स्वीकार नगर्ने, यो कस्तो कुर्सी हो सरकारको कुर्सी?
होइन। यो अहिले नेपालको दुर्भाग्य हो। नेपालको दुर्भाग्य के हो भने जो जो सत्तामा पुगे, सत्तामा जानु अगाडि हुन त कुनै पनि पार्टीको घोषणापत्रमा नराम्रा कुराहरू त हुँदैनन्, सरकारमा पुगे, सरकारमा जो जो पुगे जनअपेक्षा अनुसार, आफ्नो प्रतिबद्धता अनुसार अथवा आफ्नो नीति र सिद्धान्त अनुसार चाहिँ व्यवहारिक रूपमा क्रियाकलाप नगरेका कारणले मतलब यस्तो हुन गयो। त्यस्तो धेरै दृष्टान्तहरू छन्। त्यस कारणले चाहिँ नि यी सबै कुराहरू अहिलेको सरकार पनि त्यही किसिमको सत्तामा जाएर अहिले अब चुरीफुरी छ। संसदमा चाहिँ जुन न्यूनतम सङ्ख्यामा पनि सांसदहरू उपस्थित छैन, हालाकि एउटै पार्टीको चाहिँ नि प्रशस्त बहुमत छ।
कोरम नपुग्नु भन्ने कुरोको लाजमर्दो कुरा हो। त्यस कारणले पार्टी पनि राम्रोसँग सञ्चालन हुन सकेको छैन। सरकारको त अब कुरै तपाईँले भनि नै हाल्नुभयो, त्यस्ता किसिमका कुराहरू छन् र आफूले गरेको गल्ती स्वीकार्नुभन्दा पनि आफू सत्तामा पुगिसकेपछि म नै सर्वेसर्वा हुँ, मैले जे कुरा गर्छु मतलब रुल अफ लबाट होइन कि रुल बाई ल, हेर्दा शब्द उस्तै उस्तै देखिए पनि रुल अफ ल भनेको विधिले शासन गर्ने कुरा भयो, रुल बाई ल भनेपछि मैले भनेको कुरा चाहिँ गर्नुपर्दछ भन्ने किसिमको चाहिँ एउटा अहङ्कार जन्य प्रवृत्ति चाहिँ नि मौलाउँदो भएको छ। अहिले आशा थियो जनतामा अलिकति हामीले परिवर्तन गरेर नयाँ पुस्ताका मानिसहरू आएर गर्छन् कि भन्ने आशा अनुरूप एउटा समर्थन गरेको देखिन्थ्यो, तर त्यो आशामा तुषारपात भएर दिन प्रतिदिन सबै क्षेत्रमा चाहिँ नि अवस्था र असन्तुष्टि खस्किँदो मात्रै छैन कि नेताहरूका सरकारका क्रियाकलाप पनि त्यो पहिलाका भन्दा पनि झन् अपरिपक्व र झन् अधिनायकवादी, सहन हुन सक्ने, सहिष्णु हुन सक्ने, आफ्ना विपक्षमा बोलेका कुराहरूलाई अभिव्यक्ति स्वतन्त्रताको प्रत्याभूति छँदैछ लोकतन्त्रमा, त्यो हुनुपर्ने कुरामा चाहिँ मलाई विरोध गर्यो भनेर मेरो विरोध गर्यो अथवा सरकारको विरोध भयो भनेर अनावश्यक कुराले चाहिँ दुःख दिने, तर्साउने यी सबै क्रियाकलापहरू जो भइरहेका छन् यो चाहिँ दुर्भाग्यको विषय हो। यसतर्फ चाहिँ अब बिस्तारै बिस्तारै अब जनचेतनाहरू आउँदैछ, जनताले पनि अब यसलाई बुझ्दैछन्, अब बुझ्लान्, बुझ्नुपर्छ र सरकार पनि सच्चिनुपर्छ भन्ने लाग्छ।
तपाईँ संलग्न, तपाईँ नेपाली कङ्ग्रेसको नेता पनि, तपाईँ संलग्न पार्टी अहिले के भएको यो भद्रगोल छ त? सानेपा र चुन्देवीतिर दुईतिर चाहिँ रत्यौली खेलेर बसेका छन्। सानेपातिर त त्यति धेरै देखिँदैन किनभने आदरणीय शब्द नै प्रयोग भएको देखिन्छ। चुन्देवीतिर त बोल्न हुने नहुने पनि जम्मै ओगलिसके।
होइन, यो दुर्भाग्यको अवस्था हो। एउटा चाहिँ नि लोकतन्त्रको पर्यायको रूपमा स्थापित पार्टी र अहिलेसम्म त्यही अनुसार गइरहेको र फेरि नेपाली काङ्ग्रेसमा विवाद हुँदा, द्वन्द्व हुँदा काङ्ग्रेसलाई मात्रै क्षति भएर लोकतन्त्र संस्थागत भए देश राम्रोसँग चले त जनताको लागि केही फरक पर्ने थिएन। तर अहिलेसम्म, अहिले आजको दिनसम्म चाहिँ नि स्थापना कालदेखि चाहिँ नि लोकतन्त्रको पर्यायको रूपमा स्थापित पार्टीभित्र यस्तो चाहिँ नि विधि विपरीतको क्रियाकलाप हुनु चाहिँ साह्रै दुःखद विषय हो। त्यस कारणले नेताहरूले चुनावमा भयो विभिन्न इतिहासको घटनाक्रमलाई अहिले तपाईँको शब्दार्थमा धेरै दोहोऱ्याएर चाहिँ समय बर्बाद गर्नुको बदला साङ्केतिक रूपमा मात्रै त्यसलाई भनेर पार्टीले विधिको विशेष महाधिवेशन गर्यो। महाधिवेशनपछि निर्वाचन आयोग अदालत हुँदै चाहिँ सम्पूर्ण कुराहरू छिनोफानो हुँदै गए। त्यसलाई चाहिँ नि अहिले चुन्देवीतिर भएका कतिपय नेताहरू चाहिँ टिकट लिएर निर्वाचन लड्न पनि जानुभयो। निर्वाचन लडेर आइसकेपछि फेरि अब त्यो अनेक किसिमको चाहिँ नि कुरा क्रियाकलापहरू, असंसदीय शब्दहरू र विधि विपरीतका विषयहरू, अब हुँदै नभएको कुराहरूलाई चाहिँ आफ्नो राजनीतिक नैतिकताभित्र नपर्ने कुराहरू जुन दोहोरिराखेको छ देश चलाएका नेताहरूले त्यो देखिएको छ। र जुन देखियो देशभरिका कार्यकर्ताहरू जति आउनुभएको थियो उहाँहरूको मनसाय पनि मैले के बुझेको थिएँ भने, हालाकि म त्यहाँ गएको थिइनँ, मैले देखेको के थिएँ भने होइन पार्टी एकता हुनुपर्दछ, बृहत्तर एकता हुनुपर्छ, पार्टी फुट्न हुँदैन भन्ने मनसाय लिएर आएका थिए। त्यहाँ देखिएको जुन गाईजात्रा देखियो, नेतृत्वमै रहेका साथीहरूका बिचमा चाहिँ जुन प्रकारको चाहिँ भावना अथवा क्रियाकलापहरू त्यहाँ देखियो, अधिकांश त्यहाँ भेला भएका साथीहरूसँग पछि भेटघाट हुँदाखेरिमा पनि होइन अब यो चाहिँ नराम्रै काम गरे, अब पार्टी चाहिँ एक हुनुपर्छ, मिल्नुपर्छ भन्ने किसिमको कुराहरू छन्। र अब हामी प्रयास पनि गरिरहेछौँ, हामीले आशा पनि गरेका छौँ। हिजो मात्रै पनि चाहिँ नेपाली काङ्ग्रेसका सभापतिले अब केही दिन चाहिँ म अब यो मेलमिलापको लागि अझ म प्रयत्न गर्दछु र चाहिँ समयमा चाहिँ महाधिवेशन गराउँछु र असोजको 16 गते चाहिँ नि यो निवर्तमान सभापतिको हैसियतमा चाहिँ नि निवर्तमान सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई एकदम सम्मानित रूपमा अतिथिको रूपमा ल्याएर चाहिँ नि अधिवेशन गर्ने चाहिँ नि मनसाय छ र म भोलि भेट्न जान्छु भनेर सायद आज मतलब भेट भइसकेको हुनुपर्छ। भेट हुँदाखेरिमा राम्रो कुरा होस्। अहिले पनि त्यता भएका कतिपय नेताहरूले पनि होइन पार्टी त फुटाउने हाम्रो लक्ष्य होइन, अर्को पार्टी खोल्ने लक्ष्य पनि होइन, पार्टीलाई एकाकार भएर मिलाउनुपर्छ। तर मिलाउन फेरिमा चाहिँ म भए मात्रै मिल्ने, म नभए नमिल्ने भन्ने किसिमको चाहिँ बालहट जस्ता क्रियाकलापहरू जो चलिराखेको छ, असंसदीय शब्दहरू, असंसदीय क्रियाकलापहरू, अमर्यादित क्रियाकलापहरू, एउटा चाहिँ मञ्चमा नि झन्डै हातापाईको अवस्थाहरू सिर्जना गर्नुले गर्दाखेरिमा एकताका लागि त्यहाँ आएका केही साथी आएका मध्ये धेरै साथीहरू चाहिँ निराश भएर जानुपर्छ। होइन, पार्टीलाई अब एक ढिक्का बनाएर यो 15औँ महाधिवेशनलाई पारदर्शी र निष्पक्ष रूपमा चाहिँ एउटा उपयोग गरेर अनि त्यसपछि पार्टीलाई लैजानु पर्दछ भन्ने कुराहरू छ। र जे भइरहेको छ त्यो चाहिँ राम्रो भइरहेको छैन। यो अहिलेसम्मको क्रियाकलापले जो निष्ठावान कार्यकर्ताहरू छन्, जो पार्टीप्रति पार्टी एक होस्, लोकतन्त्रलाई सुदृढ गरियोस् र लोकतन्त्रको माध्यमबाट पार्टीको माध्यमबाट जनहित गर्न सकियोस् भन्ने किसिमको चाहिँ नेपाली काङ्ग्रेस दल मात्रै होइन नि, राष्ट्रिय शक्ति हो। दल र शक्तिमा फरक पर्दछ। दल निर्वाचनमा प्रतिपक्षमा सत्ता पक्षमा चुनाव हारजित भइरहन्छ, तर एउटा लोकतान्त्रिक शक्ति जो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त शक्तिमा बसेका, नेतृत्वमा बसेका, देश चलाएका नेताहरूबाट त्यस्तो अमर्यादित क्रियाकलाप र अशोभनीय क्रियाकलापहरूले धेरै मानिसहरूलाई चाहिँ लाज लागेको छ। उहाँहरूलाई त अझ बढी लाज लाग्नुपर्ने हो, त्यो किन लाज भएको छैन? तर त्यति हुँदाहुँदै पनि अब अविलम्ब सच्चिएर चाहिँ नि एक ढिक्का भएर अगाडि बढ्नु पर्दछ भन्ने आग्रह गरिराखेका छौँ, गरिराख्नु पर्दछ। यो आग्रहसँग
यो जस्तो अदालत चुनदेवीतिरबाट चाहिँ अदालत पनि पुगे होइन, जस्तो निर्वाचन आयोगले वैधानिकता दियो, त्यस पछाडि अदालतले पनि वैधानिकता दियो। अब अदालत जानुभन्दा त सानेपा र चुनदेवी एक ठाउँ बसेर के के कुरा नमिलेको, आखिरी पदकै लागि लडाइँ होइन यो?
होइन, अहिले पदका लागि, कुर्सीका लागि आफ्नो व्यक्ति केन्द्रित लडाइँ हो यो, स्वार्थ केन्द्रित लडाइँ हो यो। त्यस कारणले अदालतको जिम्मामा दिनुभन्दा उपयुक्त के हुन्थ्यो भने आपसमा साथीहरू बसेर, मैले धेरै पटक भनेको छु, धेरै पटक लेखेको छु, आपसमा नेताहरू एक ठाउँमा बसेर यसरी यसरी मिलाउँ, यसरी यसरी मिलाउँ भन्ने किसिमले चाहिँ विधिलाई मानौँ, यसरी चाहिँ आउने दिनहरूमा चाहिँ यसलाई यो निष्पक्ष पारदर्शी रूपमा चाहिँ अगाडि बढाउँ। त्यस कारणले जनता साथीभाइको मन जितौँ, कुनै किसिमको चाहिँ हडप्ने, सत्ता कब्जा गर्ने, पद कब्जा गर्ने, म मात्रै ठिक हुँ, मेरा मान्छेहरू मात्रै ठिक हुन् भनेर चाहिँ गुट गुटमा विभाजित गरेर देशभरका निष्ठावान कार्यकर्ताहरू जो गाउँघरमा बसेर चाहिँ पार्टीलाई जीवन्तता दिइरहेका छन् उनीहरूलाई निराश गर्ने काम चाहिँ नगरौँ भनेर मिलाउनु पर्ने हो। तथापि चाहिँ के छ भने अब ठिकै छ, अब निर्वाचन आयोगले गरेको कुरालाई पनि मानेरै अगाडि बढेका हुन्, त्यसपछि अदालतले पनि निर्णय गरेको छ, फेरि एउटा कानुनी प्रक्रिया छ, पुनरावलोकनको विषय छ। पुनरावलोकन भयो भन्ने बित्तिकै पार्टी सभापतिमा चाहिँ निवर्तमान सभापतिलाई स्थापित गरेको त होइन नि, त्यसमा छलफल हुन्छन्, ती सबै कुराहरू हुन्छन्, त्यसलाई अन्तिम कुरा चाहिँ नि त्यसको कानुनी कुराहरू मान्नुपर्ने कुरा त छँदैछ, तर त्यो मान्नुभन्दा पहिला नै मिलिदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हो।
होइन।
तर हाम्रो चाहना, हाम्रो प्रयास चाहिँ सफल हुन सकिराखेको छैन।
जस्तो नेपाली कङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाका छोरा शशाङ्क अहिले के भन्दै हुनुहुन्छ भने गगन थापा र पूर्व सभापति शेरबहादुर देउवाको दूरी बढेको छ, त्यसलाई कम गराउने, भेट गराउने र म फेरि अहिले यो चुनदेवी भेला पछाडि म नेपाली काङ्ग्रेसको सभापतिको रूपमा गगन थापालाई स्वीकार गर्छु। उहाँहरू कति यो खालको दोग्ला चरित्र देखाइरहनु भएको छ
होइन, उहाँले कसरी त्यो भन्नुभयो? उहाँले भाषणमा, मन्तव्यमा सभापति भन्नुभयो, सम्बोधन गर्दा शेरबहादुरजीलाई सभापति भन्नुभयो।
शेरबहादुर देउवालाई?
त्यति बेलै भन्नु पर्थ्यो नि, सभापति गगन थापा हो, तपाईँ निवर्तमान सभापति हो भनेर किन भन्न सक्नु भएन? त्यस कारणले एउटा महामानव, एउटा चिन्तक, विचारक, नेपालको त म त भन्छु कि नेपालको धरतीमा जन्मिएका व्यक्तिहरूमध्ये गौतम बुद्धपछि धेरै शब्द लेखिएका व्यक्तित्व, चिन्तकका रूपमा होस्, मूर्धन्य राजनेताका रूपमा होस्, राष्ट्रिय अन्तर्राष्ट्रिय ख्यातिप्राप्त नेताका रूपमा होस्, यो बीपी कोइरालाको सुपुत्रको रूपमा चाहिँ पूर्व महामन्त्री भइसकेका व्यक्तिहरूको त्यस्तो अपरिपक्व जुन अभिव्यक्ति छ त्यसबाट धेरै मानिसहरूलाई चाहिँ लाज लागेको छ। अहिले आएर जुन देखियो, जुन चाहिँ एउटा निष्कर्षमा त्यो पहिला भेला भनियो, पछि समापनमा सम्मेलन भनियो, त्यस कारणले त्यो सम्मेलनले पनि निष्कर्षमा पुर्याउन सकेन, त्यहाँको निर्णयहरू हुन सकेनन्, भद्रगोल भइहाल्यो। त्यस कारणले भद्रगोल भइसकेपछि अहिले चाहिँ त्यो त धेरै पहिला भन्नुपर्थ्यो, उहाँले त्यो सम्मेलनमा पनि भन्नुपर्दथ्यो। त्यो सम्मेलन पार्टी मिलाउन लाग्छु भन्ने शब्द भन्नु कुरा कि म भए साँच्चै मिलाउन लाग्ने हो भने त गगन थापा सभापतिजीले कहाँ गएर कुरा गरेर यसो यसो गरेर मिलाउँ, त्यसपछि हामीहरू चाहिँ नयाँ पुस्तालाई विधिलाई मान्न तयार छौँ भन्दा भइहाल्थ्यो नि, त्यो किन गर्न सक्नु भएन? त्यस कारणले यी अपरिपक्व कुराहरू अहिले धेरै समय अगाडि बढेको छ, चेतनाको स्तर पनि अगाडि बढेको छ। यस्ता कुराहरूले व्यक्तिगत रूपमा विरासतका रूपमा मेरो पद र हैसियत कायम रहोस् भन्ने चाहिँ नि यो आत्मकेन्द्रित, व्यक्ति केन्द्रित, स्वार्थ केन्द्रित अभिव्यक्तिहरूले चाहिँ हामीलाई लाज लागिरहेको अवस्था छ।
अहिले जस्तो यो शेरबहादुर देउवा आउनुभयो होइन, बाहिर गएर 5-6 महिना पछाडि, 4-5 महिनापछि आउनुभयो। उहाँले चाहिँ आएकै दिन पनि राजा ज्ञानेन्द्रले त मलाई सकेनन्, अरूले के सक्छन् भन्ने खालको एउटा उरन्ठेउलो अभिव्यक्ति पनि दिनुभयो। उहाँमा पनि जेनजीको एक खालको चाहिँ त्यो थेरापी नै भित्र पसेछ जस्तो देखियो।
होइन, त्यत्रो
अर्कातिर चाहिँ फेरि म हिन्दू, म हिन्दू, म हिन्दू, सबैले थाहा पाएकै छन् नि त हिन्दू हो भन्ने कुरा त। यति यो अभिव्यक्तिको पछाडिको रहस्य के होला?
अब त्यसपछिको त्यसभित्रको रहस्यको विषयमा त मैले त्यति धेरै विश्लेषण गर्न सक्ने हैसियत म राख्दिनँ। तथापि राष्ट्र चलाएको, पटक पटक प्रधानमन्त्री हुनुभएको, पार्टीको सभापति हुनुभएको व्यक्तित्व, त्यत्रो खारिएको सङ्घर्ष गरेको व्यक्तिको उहाँका शब्दहरू जुन विज्ञप्तिमा आएका थिए ती चाहिँ स्टेटमेन्टका शब्दहरू, हालाकि त्यसमा सहमति विमति भन्ने कुरो अलग कुरा हो, त्यसका अतिरिक्त उहाँले उत्तेजित रूपमा सिधै विमानस्थलबाट चाहिँ नि एउटा गएर आफूलाई सभापति लेखिएको नेम प्लेटको पछाडि बसेर जुन गरियो त्यस चाहिँ धेरै मान्छेलाई यो चाहिँ रुचेको विषय छैन। आयो, मिडियामा आयो, सबै चिज आयो, चर्चा परिचर्चा भयो, घटना परिघटना त भइरहन्छन् र उहाँले जुन उत्तेजित एउटा चाहिँ अभिव्यक्ति चाहिँ दिनुभयो बारदलीबाट, त्यो अभिव्यक्तिहरूले उहाँको व्यक्तित्वलाई धेरै खस्कायो जस्तो लाग्दछ। त्यत्रो ठुलो व्यक्तित्व, त्यत्रो हाम्रो ठुलो नेता प्रधानमन्त्री भइसकेको मान्छेले त्यस्ता अभिव्यक्ति नदिएको भए, त्यस्तो अपरिपक्वता प्रदर्शन नगरिदिएको भए राम्रो हुन्थ्यो भन्न हुन्थ्यो होला भन्ने कुरा चाहिँ फगत हाम्रो सोचाइ मात्रै भयो। यो चाहिँ दुःखको विषय हो।
अहिले जस्तो फेरि पछिल्लो टाइम यो सम्मेलन, यो भेला सकिसकेपछि डाक्टर शेखर कोइरालाले पनि पार्टी फुट्दैन, तपाईँहरू ढुक्क हुनुहोस्, पार्टी एक हुन्छ, हामी पार्टी एक हुन लागेका छौँ। उहाँले त यो भन्न थालेकै लगभग 4-5 महिना भयो। पार्टी एक हुन्छ त?
होइन, पार्टी त होइन, पार्टी एक नै छ,
पार्टी त एक छ, तर
एक छ। उहाँहरू पनि पार्टीभित्र त्यो सम्मेलनमा आएका अधिकांश साथीहरू पार्टीमा त्यो भेलाको क्रियाकलाप देखेपछि आउनुहुन्छ। सम्मेलनको समापनमा पूर्णबहादुर खड्काजी र डाक्टर शेखर कोइराला त जानु भएन नि।
उहाँहरू त असन्तुष्ट देखिनुभयो त्यहाँ पनि।
हो, त्यो भेलाबाट जे कुराहरू निस्कन थालेको छ त्यसको असहमति जनाउनु भयो उहाँहरूले। त्यस कारणले पार्टी एक नै एउटै छ, एक ढिक्कै हुन्छ। त्यस कारणले केही मानिसहरू त्यसभित्र आफ्नो स्वार्थ पुरा भएन भनेर आउने नआउने छिटफुट विषय होला, तर त्यहाँ सम्मेलनमा आउने पनि अधिकांश साथीहरू चाहिँ पार्टीभित्रै हुनुहुन्छ।
डाक्टर शेखर कोइरालाको रोल के हुन्छ अब?
अब उहाँको भूमिकाको विषयमा त उहाँले बताउनु होला, जुन किसिमले पार्टी एक गर्न, पार्टीलाई फुट्न नदिनको लागि जुन भूमिका निर्वाह गर्नु छ त्यही रोल हुन्छ भन्ने मलाई लाग्छ।
पछिल्लो समय त मध्यमार्गी रोलबाट डाक्टर शेखर कोइराला पछि हट्नुभयो। उहाँ पनि चुनदेवीको मार्गमा गएर असन्तुष्ट भेलामै समावेश हुँदा उहाँलाई मध्यमार्गी भन्न छोडियो भन्ने पनि आयो।
होइन, त्यो आरोप छ। त्यो आरोप के छ भने जुन साउनको 6 गतेको चाहिँ बीपी स्मृति दिवसका नाममा छुट्टै बीपी स्मृति दिवस भन्ने शब्द प्रयोग गरियो क्या। बीपी स्मृति दिवस त जसले जहाँ मनाए पनि हुन्छ नि, त्यसलाई छुट्टै भन्ने शब्द चाहिँ किन गर्न खोजिदियो भन्दाखेरिमा केही साथीहरूले के छ भने त्यो छुट्टै भनेको नयाँ पार्टी खोल्नका लागि अथवा पार्टीबाट अलग हुनका लागि गरिएको हो कि त्यहाँ चाहिँ डाक्टर शेखर कोइराला नगइदिए हुन्थ्यो भन्ने शेखर कोइरालालाई समर्थन गर्ने धेरै साथीहरूको मनसाय थियो, आशय थियो।
हुन्छ।
उहाँ त्यहाँ गइदिनु भयो, तर उहाँको अभिव्यक्तिलाई सबैले हेर्दाखेरिमा अभिव्यक्ति उहाँको शालीन थियो। त्यस्तो अभिव्यक्तिमा चाहिँ उहाँको व्यक्तिगत अभिव्यक्तिमा त्यस्तो केही थिएन। अनि फेरि यो चाहिँ अस्तिको भेलामा उहाँ अनुपस्थित भइदिए हुन्थ्यो भन्ने पनि उहाँलाई समर्थन गर्ने, उहाँको लाई नेता हो एउटा स्वच्छ छविको भन्ने मान्छेहरू थिए, अनि गइदिनु भयो, त्यसमा पनि धेरै उ भयो। पछि सम्मेलनमा जानु भएन र अनि त्यसपछि त्यो हो, त्यो भएका कारणले गर्दाखेरिमा उहाँले अलि मध्यमार्गी भएर सबैलाई चाहिँ नि बोलाएर अथवा सबैलाई भेटघाट गरेर यो गरौँ भनेर अलिकति बढ्ता प्रोएक्टिभ भएर पहल गरिदिएको भए हुन्थ्यो भन्ने साथीहरूको चाहना थियो। त्यो साथीहरूको चाहना चाहिँ अपेक्षाकृत पूर्ण हुन सकेन।
यो अरू पार्टीहरूमा त त्यस्तो देखिँदैन। काङ्ग्रेसभित्र चाहिँ पक्षहरू केही मानिसले भन्दैमा मान्छे भेला गर्ने, जम्मा गर्ने कि यो लोकतन्त्रको राम्रो यो अभ्यास गरेको हो?
होइन, भेला भएर छलफल गर्ने कुरा त एउटा पार्टीभित्र हुन्छ, विविध विचारहरू हुन्छ, बहुल विचारहरू हुन्छ। हाम्रो पार्टीभित्र त धेरै, अझ काङ्ग्रेसभित्र त कुन दार्शनिक रूपमा, सैद्धान्तिक रूपमा भन्दाखेरि त कतिपय दार्शनिकहरूले, लेखकहरूले काङ्ग्रेसलाई त संयुक्त मोर्चा पनि भन्छन्। त्यसमा त्यो विविध विचार भएका मानिसहरू सबै अटाउँछन् र भनौँ न काङ्ग्रेसका सभापतिलाई प्रधानमन्त्री हुँदा पनि, सभापति हुँदा पनि, आलोचना गर्दा पनि अब एमाले जस्तो अथवा माओवादीको जस्तो अरू पार्टीको जस्तो स्पष्टीकरण सोध्ने, त्यसलाई कारवाही गर्ने कुराहरू चाहिँ काङ्ग्रेसमा हुँदैनन्। त्यस कारणले काङ्ग्रेसभित्र यो छुट्टै भेला गर्ने, आफ्ना विचारहरू राख्ने, ती विचारहरूले सुझाव दिने कुराहरू चाहिँ त यी स्वाभाविक हुन्। तर त्यसले एउटा चाहिँ पार्टीलाई हानि हुने गरी, लोकतन्त्रलाई आघात हुने गरी, विधिको विपरीत जाने कुराहरू चाहिँ त्यसतर्फ चाहिँ नि भेला गर्नेहरूले नै सोच्नुपर्ने हो। एउटा परिधि मर्यादा आफैले सोच्नुपर्ने हो, स्व अनुशासन कायम गर्नुपर्ने हो भन्ने मलाई लाग्छ।
यो चुन्देवीतिर देखिएका दुई चारजना असन्तुष्ट जुन नेताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ गगन थापा, विश्वप्रकाश शर्मा, गुरुराज घिमिरे, प्रदीप पौडेलहरूलाई नेता मान्न अलिक अप्ठ्यारो लागेको हो।
अब विधिको शासन पालन गर्नुपर्दछ भन्ने सिद्धान्तको पार्टीका नेता भइसकेका कारणले अप्ठ्यारो नपर्नुपर्ने हो, तर उहाँहरूको क्रियाकलाप र अभिव्यक्ति चाहिँ तपाईँले भने जस्तै असुहाउँदो छ,
लोकतन्त्रवादीले त आफूभन्दा अझ जुनियर पुस्ताको आयो भने त खुसी हुनु पर्दैन।
त्यो गर्व गर्नुपर्दछ। जस्तो एउटा शिक्षक, प्राध्यापक शिक्षक भइरहन्छ, उसले पढाएको विद्यार्थी चाहिँ वैज्ञानिक हुन्छ, प्रधानमन्त्री हुन्छ, प्रधान न्यायाधीश हुन्छ, अथवा चाहिँ विभिन्न ठुलो पदमा पुग्दाखेरि ऊभन्दा ठुलो हो नि त। त्यसमा त गर्व गर्छन् शिक्षकहरूले त, शिक्षकको त्यो मर्यादा पनि हो। त्यस कारणले आफूभन्दा जुनियर मान्छेले आफूले बोक्ने जिम्मेवारी बोक्न आयो, आफूभन्दा पनि सक्षम भयो भनेर गर्व गरेर खुसी साथ चाहिँ नि एउटा अभिभावक भनेर सहयोग गरेर चाहिँ नि खुसी हुनुपर्ने ठाउँमा चाहिँ नि त्यो चाहिँ विपरीत भइराखेको देखिन्छ।
अहिले यो समकालीन राजनीतिलाई यसो हेर्ने हो भने वामपन्थीहरू एक हुने कि भनेर कहिलेकाहीँ एक ठाउँ भेला हुने, चिया खाने गर्न थालेको अवस्था पनि देखिन्छ होइन। वाम राजनीति गर्नेहरूले नेपालमा वामपन्थी छैन पनि भनिन्छ। पुष्पकमल दाहाल, केपी शर्मा ओली सरकारले च्याप्दै लाँदाखेरि पार्टी मिलाउनुपर्छ भनेर पनि लागेका छन् र पछिल्लो समय केपी शर्मा ओलीका अभिव्यक्तिलाई लिएर, पार्टीभित्रको कुराहरूलाई लिएर एउटा प्रजातन्त्रवादी र एउटा चाहिँ के भने लोकतान्त्रिक परम्परालाई हेरिरहेको व्यक्तिले तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ एमालेको अहिलेको चरित्रलाई?
होइन, यो चाहिँ के छ भने मूलत अब नेपालमा कोही पनि सिद्धान्त त कम्युनिस्ट छैनन् भनेर पार्लियामेन्टको रोस्टमबाट बोल्ने मान्छे म हुँ। त्यो विचारमा अडिग अहिले पनि म छु, तर नामका कारणले पार्टीको नाममा त कम्युनिस्ट छ,
झन्डा पनि एउटै खालको छ, खोपको ठ्याक,
छेपारोले बिरालो जन्मायो, बिरालोले गाई जन्मायो, गाईले दिने दुध दिने गाईका चाहिँ दुध चाहिँ अमृत सरह हुने, दुध दही खान मिल्ने गाई छ, नाम चाहिँ छेपारो नै छ भने जस्तै अब मदन भण्डारीले चाहिँ यो जब जनताको बहुदलीय जनवाद स्थापना गर्दाखेरि लोकतान्त्रिक उसमा आएका छन्, कम्युनिस्ट नामहरू त परिवर्तन गरे हुन्थ्यो भन्ने कुरा त मैले केही लेखनीहरूमा लेखेको पनि छु। त्यस कारणले रह्यो कुरा के छ भने सिद्धान्त त क्याडर बेस्ड पार्टी देखिएका कारणले गर्दाखेरिमा त्यो क्याडर बेस्डको पार्टीको विशेषता के देखेको छु मैले नेपालमा, खास गरी कम्युनिस्टहरूको भने पद बिना त्यो पार्टीमा रहन सक्दैनन् मानिसहरू।
जसलाई पनि पदै चाहिने
पदै प्रत्येकलाई पद, प्रत्येक मतदातालाई पद चाहिन्छ। जस्तो काङ्ग्रेसमा के छैन भने म काङ्ग्रेसको खुरुखुरु गएर लट्ठी टेकेर आँखा नदेख्ने भए पनि रुखलाई भोट हाल्दै बाबु भन्ने मान्छेहरू काङ्ग्रेसमा धेरै छन्। पदमा भए पनि नभए पनि, पार्टीले केही दिए पनि नदिए पनि, पार्टीले जतिसुकै गल्ती गरे पनि त्यस्तो किसिमको एउटा जनमत काङ्ग्रेसभित्र छ। तर कम्युनिस्टहरूमा चाहिँ अधिक मतलब मोर देन 99% पद नै चाहिन्छ हो।
भएन भने फुटाइहाल्छ।
त्यस कारणले कम्युनिस्टको सबैभन्दा ठुलो कम्युनिजमको दुश्मन भनेको खुलापन हो भनेर दार्शनिकहरू भन्छन्। त्यस कारणले खुलापनमा जसलाई आफू नेता बन्नुपर्ने छ, जो चाहिँ नि केन्द्रीय जनवादमा विश्वास गर्दछ होइन, यो कम्युनिस्ट मेनिफेस्टो कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सले लेखेको मेनिफेस्टोलाई मान्दछन् र संसारभरिको झन्डा एउटै भनेर हँसियाको झन्डा टाँग्दछन्। उनीहरूले आफू नेता नभएपछि त जतिसुकै सरकारले पेल्यो भने अरूसँग चाहिँ नि जुझ्नको लागि, अरूसँग झगडा गर्नको लागि, आफू नहिँड्नको लागि, स्वार्थको लागि एक हुन्छौँ भन्ने हौवा दिने कुरा हो। यो चाहिँ कम्युनिस्टहरू एक हुने भन्ने कुरा चाहिँ नि यो चाहिँ खुलापनमा सम्भव छ जस्तो म देख्दिनँ।
जस्तो जङ्गलबाट एक त्यो बढारेर जङ्गलतिरबाट हुन्डरी चलाएर लिएर आएर गाउँघरतिर पनि हुन्डरी नै चलेको थियो एक समय होइन, माओवादी ढर्रढम गरेर समाजमा देखियो, स्वाट्टै बिलायो। बिलाउनुको पछाडि के हो रहस्य?
होइन, मूलत माओ शक्ति बन्दुकको नालबाट प्राप्त हुन्छ भन्ने कम्युनिस्ट फिलोसफीबाट त्यो आन्दोलन प्रारम्भ भयो। त्यसका विविध पक्षहरू छन्, भेग छन्, थेसिस पनि लेख्न सकिन्छ यो विषयमा। तर प्रकारान्तरले महानायक गिरिजाप्रसादको प्रयासले रगतको आहालमा चुर्लुम्म डुबिरहेको देशलाई त्यति बेला विद्रोही पक्षको बन्दुकले पनि जनता मार्थ्यो, राज्य पक्षको बन्दुकले पनि जनता मार्थ्यो र अधिकांश त नेपाली काङ्ग्रेस सम्बद्ध कार्यकर्ताहरू मर्नु पर्थ्यो, भाग्नु पर्थ्यो, अपाङ्ग हुनु पर्दथ्यो अधिकांश। त्यसलाई शान्तिपूर्ण राजनीतिको माध्यमबाट मूलधारमा ल्याउन सफल हुनुभयो। त्यो सफल ल्याइसकेपछि ए हामीलाई चाहिँ नि पढ्न हुँदैन, पढ्न पाउँदैनौँ भनेर बन्दुक बगाए, किताब फालेर, किताब कापी फालेर आफ्ना छोराछोरीहरूलाई चाहिँ विदेश पढ्न पठाए। आफूहरू चाहिँ सभ्रान्त एउटा जीवनशैली, सामन्त जीवनशैली अपनाएर बसे नेताहरू र उनका परिवार, नातागोता, इष्टमित्रहरू हामीलाई चाहिँ यसरी चाहिँ गरे। यो त फगत यो चाहिँ आफू सत्तामा जानको लागि गरिएको चाहिँ नारा रहेछ भन्ने किसिमको बुझेका कारणले सधैँ सधैँ यो कुराहरू चाहिँ यसरी ह्रास भएका हुन्। र अब चाहिँ अबको जस्तो अहिले मैले 8, 9, 10 कक्षा पढ्ने विद्यार्थीहरूसँग पनि मैले कहिलेकाहीँ अन्तर्क्रिया गर्न मन पराउँछु। उनीहरू के छ भने अहिले डिक्सनरीको मिनिङ त मोबाइलमा हेर्छन् नि, अनि कम्युनिस्टको मिनिङ के हो त भन्दाखेरिमा चाहिँ नि डिक्सनरी पढ्ने मान्छेहरू 8, 9, 10, 11, 12 पढ्ने विद्यार्थीहरू कोही पनि कम्युनिस्ट हुन चाहँदैन। त्यस कारणले अबको चेतनाले त्यो भन्दैन। अब संसार चाहिँ उयो गर्छ। इभेन चीन र उत्तर कोरियामा समेत त्यहाँका विद्यार्थीहरूको भावना बिस्तारै बिस्तारै प्रस्फुटित हुने सम्भावना निकट भविष्यमा म देख्छु।
यो नेपालको चाहिँ यो कम्युनिस्टको जस्तो नेकपा एमाले होइन, अब अर्कातिर गएर नेकपा बनेको छ, 25-26वटा घटक मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ।
नेपाली कम्युनिस्ट पार्टी भनेपछि माओवाद त
अब यी पार्टीहरू मिल्न खोज्नुको पछाडि के अब चाहिँ कम्युनिस्टहरू हराएर अनि लिबरल डेमोक्रेटहरूको बाहुल्यता बढेको हो?
अनि त्यो त स्वाभाविक त्यो हो र उनीहरूले घट्दै घट्दै गएको हुनाले अब कम्युनिस्टहरू घट्दै गए। अब चाहिँ हामी एक भएर चाहिँ अलिकति कम्युनिस्टको नारालाई बलियो बनाइराख्नुपर्छ भन्ने सैद्धान्तिक रूपमा देखिए तापनि भित्री रूपमा चाहिँ आफू बाँचिन्जेलसम्मको लागि शक्तिमा कुनै बलमा युनियनमा बाँधिराखौँ भन्छ नि। जस्तो प्रचण्डजीले भन्नुभयो नि त, अहिले स्थिरता कहिले हुन्छ भनेको म मरेपछि भनिदिनु भयो नि त।
उहाँ मरेपछि कोही कम्युनिस्ट नै हुँदैनन्।
स्थिरता कहिले हुन्छ भन्दाखेरि त म मरेपछि हुन्छ, म त जहिले पनि अख्तियारी गराइराख्नु भन्ने आशयको चाहिँ अभिव्यक्ति उहाँको देखियो नि त। त्यस कारणले चाहिँ यो कम्युनिस्टहरू चाहिँ बिस्तारै चाहिँ सैद्धान्तिक रूपमा पनि व्यवहारिक रूपमा पनि अब सिद्धान्तले पनि व्यवहारले पनि ह्रास हुँदै गइरहेको अवस्था हो।
एकजना यो नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य राममणि पोखरेल, उहाँ के भन्नुहुन्छ भने अब कोही कम्युनिस्ट पनि हुँदैनन्, यो कम्युनिस्ट नाउँ राख्नु पनि बेकार छ। जो कम्युनिस्टका 5-6 जना प्रधानमन्त्री भए त्यो चरित्र नै कम्युनिस्टको भएन, त्यस कारणले यो कम्युनिस्ट भन्ने चाहिँ लगेर बागमतीमा सेलाइदियो, तिमीहरूको कम्युनिस्टको कामै छैन। म त पहिले मनमोहन भनेर लागेँ, तर यो लाग्नु बेकार छ। र नेपाली काङ्ग्रेस जुन किसिमको अहिले कम्युनिस्टको चरित्रमा चाहिँ चुनदेवी हिँडेका छन् भनेर अस्ति एक ठाउँमा शङ्कर पोखरेलहरूसँग बोल्नु पनि भयो। तपाईँलाई कस्तो लाग्छ उहाँको कुरा?
अनि उहाँको कम्युनिस्टहरूको विषयमा गरेको विश्लेषण चाहिँ सर्वोत्तम हो। त्यो त मैले साङ्केतिक रूपमा त उहाँको प्रसङ्ग आउनुभन्दा अगाडि पनि मैले कुरा यहाँसँग निवेदन गरेँ नि त। त्यस कारणले चाहिँ नि उहाँको कुरा अब अहिले अब यो चुनदेवी अफिस खोलेर चुनदेवीबाट गर्ने क्रियाकलापहरू चाहिँ अशोभनीय छन्, त्यो लाजमर्दो कुरो छन्, राजनीतिक नैतिकताभित्र त्यो पर्दैन।
फेरि एउटा रमाइलो पक्ष के देखिन्छ भने पदका लागि दुई चारजना नेताहरू लडाइँ गरेका छन् होइन, उनीहरूले भोलि पद पनि पाउलान्, गगन थापाहरूले पनि ल सिनियर नेताहरूलाई ल्याउलान्, तर त्यहाँ जुनियर जसको भविष्य छ भोलि मन्त्री हुने, प्रधानमन्त्री नै हुने होलान्, पार्टीका महामन्त्री बन्ने होलान्, सदस्य बन्ने होलान् होइन, सहमहामन्त्री बन्ने, त्यो लेभलका यङ जेनेरेसन पनि फेरि असन्तुष्टकै पछाडि लागेर किन कुदेका?
त्यो केही चाहिँ अवसरवादका लागि हो। यताबाट अलिकति दूरी बढ्यो अनि उता गयो भने केही पाइन्छ कि, उताको चाहिँ हालीमुहाली भयो भने भन्ने किसिमले एउटा। अनि अर्को चाहिँ अलिकति नेपाली समाजमा के छ भने गाउँघरमा तपाईँ काङ्ग्रेस, तपाईँसँग मेरो झगडा भयो भने म चाहिँ कम्युनिस्ट क्या। त्यस कारणले कोही मान्छेहरू गगन थापालाई मन नपराउने, विश्वप्रकाशलाई मन नपराउने, प्रदीप पौडेललाई मन नपराउने, यी मानिसहरू अथवा यी यसको समूहलाई मन नपराउने अथवा विभिन्न यो नेवी सङ्घ, तरुण दल, महिला सङ्घमा चाहिँ आउँदाखेरिमा चाहिँ आफूसँग द्वन्द्व भएका मानिसहरू त्यहाँ भएका हुनाले यता भयो भने चाहिँ आफ्नो सेभ हुन्छ कि भन्ने किसिमले चाहिँ नि लागेका छन्। अब केही चाहिँ अलिकति लहै लहैमा पनि लागेका छन्, केही चाहिँ अवसरवादका लागि लागेका छन्।
यो जुन बेला तपाईँ संविधान सभाको सदस्य पनि हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला जिउँदै हुँदै जुन काम भयो, विदेशीहरूले त नेपाललाई यो हिन्दू राज्य नै राख्ने, यतातिर चाहिँ के भने संवैधानिक राजतन्त्र नै राख्ने हो भन्ने खालको यो माओवादीसँगको दस्तावेजमा पनि 12 बुँदेमा पनि राजा फाल्ने भन्ने खालको कुराहरू गरिएको थिएन। त्यो बेलामा विदेशी राजदूतहरूलाई बोलाएर गिरिजाप्रसाद कोइरालाले गरेको अन्तर्क्रिया र संविधान बनाउने बखतको बेलामा विदेशीहरूको कुराहरू तपाईँले नजिकबाट सुन्नुभएको छ, वास्तविकता के भएको थियो त्यो बेला?
एउटा एकदम राम्रो कुरा सुन्नुभयो। मैले त्यति नै बेला जति बेला म पार्लियामेन्टमा थिएँ, सचेतक थिएँ, पहिलो संविधान सभामा व्यवस्थापिका संसद भन्दथ्यो, हालाकि त्यो शब्दको पछाडि नजाउँ। त्यति बेला मैले यो कुरा रेकर्ड गराएको छु, मैले नागरिक पत्रिकामा लेखेको पनि छु यो कुरा, पछि मैले दोहोऱ्याएको पनि छु। त्यो के भने 2000 आन्दोलन चलिरहेको थियो, 2063 साल वैशाख 8 गते म त्यति बेला पार्टीको मुख्य सचिव थिएँ। आन्दोलनको पिक आवरमा गिरिजाप्रसाद कोइरालाले मलाई मुख्य सचिव, म सचिव थिएँ अनि मलाई मुख्य सचिवमा पदोन्नति गर्नुभएको। अनि 2063 साल वैशाख 1 गते तत्कालीन राजा ज्ञानेन्द्रबाट एउटा विज्ञप्ति आयो। त्यसको सार के थियो भने राजनीतिक दलहरूको सल्लाह अनुसार नै अब राजनीतिक व्यवस्था अगाडि बढ्छ भन्ने किसिमको सार आएको थियो। त्यसपछि म त्यति बेला मेरो दिनचर्या के थियो भने म प्रत्येक दिन, मतलब गिरिजाबाबु नजरबन्दमा हुँदाका बखत होइन, अरू बेला प्रत्येक दिन बिहान 4:30 बजे, बिहान 4:30 बजे म गिरिजाबाबु कहाँ पुग्थेँ। म पार्टीको मुख्य सचिव थिएँ, उहाँ सभापति हुनुहुन्थ्यो, पुग्थेँ अनि 1.5 घन्टासम्म म बस्थेँ, 6 बजेसम्म। त्यो बेलामा मलाई बोलाउनु भयो बिहानै 4:30 बजे, नबोलाए पनि म पुग्थेँ, हालाकि बोलाउनु भयो। बोलाएपछि वैशाख 8 को राजाको विज्ञप्तिपछि त्यति बेला अनि लो अनि विदेशी राजदूतहरूले, इन्डियन राजदूत, चाइनिज राजदूत, अमेरिकन राजदूत र युरोपियन युनियनका राजदूत इन्क्लुडिङ युके को राजदूतहरूले भेट गर्न मागे। त्यसपछि क्रमशः भेट्न आए। म उहाँकै साइडमा डायरी लिएर म बसिराखेको छु। भेट्न आउनुभयो। भेट्न आएपछि सबै संसारभरले नै, त्यो भनेको प्रतिनिधित्व संसारभरले नै राजाको विज्ञप्ति ठिकै ठिकै देखिन्छ, त्यस कारणले यसलाई स्वीकार गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ भन्ने किसिमको भयो। ल ठिक छ, म प्रयास गर्छु, म अब साथीहरूसँग सल्लाह गर्छु, सबै दलहरूसँग पनि भनेर भन्नुभयो। म फेरि तपाईँहरूलाई खबर गर्छु र यसको खबर चाहिँ हाम्रो चिफ सेक्रेटरी शोभाकरले तपाईँहरूलाई खबर गर्नुहुन्छ भनेर एक एक गरेर एकदम छोटो भेटघाट गरेर उनीहरू गए। त्यसपछि केन्द्रीय कार्य समितिको बैठक अविलम्ब इमर्जेन्सीमा बोलाऊ भन्नुभयो। मलाई एक्लैमा तिमी भन्नुहुन्थ्यो र साथीहरूको बिचमा अरू अरू हुँदाखेरिमा तपाईँ भन्नुहुन्थ्यो। एउटा गिरिजाप्रसाद कोइरालाको महानताको विषयमा ती प्रसङ्ग धेरै छ। अनि केन्द्रीय कार्य समितिको बैठक हो। केन्द्रीय कार्य समिति अनि उहाँले मलाई के भन्नुभयो भने, होइन अब यो चाहिँ राजाको भरोसा छैन, राजाले जहिलेदेखि नै 7 सालदेखि नै यता चाहिँ डेमोक्रेसीप्रतिको प्रतिबद्धता अप्ठ्यारो पारेको देखिए तापनि त्यो देखिएको छैन, यसको भरोसा छैन। त्यस कारणले यसलाई लिगलाइज गर्नको लागि पनि न्यूनतम प्रतिनिधि सभाको पुनर्स्थापना चाहिँ जरुरी छ भन्नुभयो। अनि भनिसकेपछि केन्द्रीय कार्य समिति बैठक बसेर होइन न्यूनतम हाम्रो माग चाहिँ प्रतिनिधि सभाको पुनर्स्थापनाको माग हो भन्ने निर्णय भयो काङ्ग्रेसको। त्यसपछि सर्वदलीय बैठक बोलाऊ भन्नुभयो। अनि सबै दललाई मैले खबर गरेँ सर्वदलीय बैठकमा। अनि उहाँले भन्नुभयो अब नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले चाहिँ यस्तो निर्णय गर्यो, अब तपाईँहरूको चाहिँ विचार के छ? अनि सबैले एक स्वरले, त्यति बेला 8 राजनीतिक दल भनौँ न, त्यति बेला प्रकारान्तरले उहाँ सभापति भइन्जेलसम्म 8 राजनीतिक बैठकमा चाहिँ नि प्रकारान्तरले व्यवहारिक रूपमा मै मुख्य सचिव किन थिएँ भने उमेरको कारणले, स्वास्थ्यको कारणले जहाँ गिरिजा आउनुहुन्थ्यो त्यहीँ बैठक बस्थ्यो, अनि म नै सबैलाई माइनट बोक्नु सही गराइरहेको हुन्थेँ। अनि उहाँहरूले एक स्वरले होइन ठिक छ प्रतिनिधि सभाको पुनर्स्थापना चाहिँ न्यूनतम हो भन्नुभयो। त्यसपछि अब सबै राजदूतलाई त्यसै गरी बोलाऊ भन्नुभयो र क्रमशः मैले बोलाएँ। उहाँले भन्नुभयो अब हाम्रो पार्टीले पनि हाम्रो राष्ट्रको लागि लिगलाइजेसनको लागि पछि चाहिँ विधिको प्रक्रिया अगाडि बढ्नको लागि प्रतिनिधि सभा भयो भने सजिलो हुन्छ भन्ने निर्णय गर्यो। सबै पार्टीले यही निर्णय गर्यो, हाम्रो राष्ट्रको निर्णय यही भयो। तपाईँहरूले अहिलेसम्म गरेको सहयोगको लागि तपाईँहरूलाई धन्यवाद। अब हामीले शान्तिपूर्ण नै गर्ने हो, अब प्रतिनिधि सभाको पुनर्स्थापना चाहिँ हाम्रो मिनिमम माग हो भनेर राष्ट्रिय रूपमा राष्ट्रलाई एक ठाउँमा राख्ने काम चाहिँ गिरिजाप्रसादले राष्ट्रिय हितका लागि राष्ट्र एक भएपछि सबै विदेशीहरूले पनि सहयोग गर्दछन् भन्ने प्रमाण चाहिँ नि देखाउनु भएको हो। अनि त्यस यता उहाँको निधनपछि नेपालीले नेपालीको पक्षमा, तपाईँको कुरामा आउँदैछ, नेपालीले नेपालीको पक्षमा नेपालको हितमा निर्णय गर्ने क्षमतामा ह्रास आइरहेको छ कि भन्ने चिन्ताजनक अवस्था चाहिँ अहिले यो छ। त्यसरी चाहिँ नि अहिले त्यस्तो देखिएको छ र यो नेपाली काङ्ग्रेसभित्र पनि यस्तो किसिमको कुराहरू चाहिँ छिटफुट जुन चर्चामा आइरहेको छ त्यो चाहिँ दुःखद कुरा हो भन्ने चाहिँ मलाई लाग्दछ।
जस्तो अब यो प्रतिनिधि सभाको पुनर्स्थापना भयो, गिरिजाप्रसाद कोइरालाको बटम लाइन थियो प्रतिनिधि सभा पुनर्स्थापना भएपछि मात्रै अगाडि बढ्ने हो भनेर त्यो बेला माओवादी आन्दोलनको बेलामा। अनि अर्कातिर के भने वामपन्थीहरूले भन्दा 80+ सिट छ एमालेको, 80+ सिटै माओवादीलाई ल्याएर चाहिँ एमाले र माओवादीलाई बराबरी बनाइदिए गिरिजाप्रसाद कोइरालाले भन्ने आरोप पनि लगाए, तर त्यसलाई खण्डन गरेर हिँडेर त कतै केही गरेनन्। के त्यहाँ एमालेलाई अलिक तल बनाउनको लागि बराबरी बनाइदिएको अवस्था हो?
होइन, मूल कुरा मैले अघि नै भने नि, रगतको आहालमा देश जलिरहेको थियो, रगतको आहाल भइसकेको थियो। त्यो सबै कुराको प्रत्याभूति जस्तो तपाईँले दस्तावेजमा भन्नुभयो नि, निरङ्कुश राजतन्त्रको अन्त लेखिएको थियो होइन, धार्मिक स्वतन्त्रताको कुरा थियो। अनि निरङ्कुश राजतन्त्रलाई निरङ्कुश शब्द राख्ने नराख्ने भन्ने विषयमा दस्तावेजमा नेताहरूले हाई प्रोफाइलमा चाहिँ नि डाक्टर शेखर कोइराला र कृष्ण सिटौलाले केन्द्रीय सदस्यको रूपमा हैसियतमा काम गरे पनि दस्तावेज चाहिँ राति पढेर आऊ त, मलाई भोलि बिहान सुनाउनुपर्छ भनेर मलाई पढ्न दिनुहुन्थ्यो गिरिजा बाबुले। अनि त्यो उसमा चाहिँ अनि प्रचण्डजीहरू बाबुरामजीहरूसँग कुरा हुँदाखेरि पनि होइन निरङ्कुश राजतन्त्रको अन्त्य भनेको राजतन्त्रको अन्त्य हो भनेर उनीहरूलाई कन्भिन्स गर्नुभयो। अनि निरङ्कुश राजतन्त्रको अन्त्य, निरङ्कुश राजतन्त्रको पो अन्त्य भने त भनेर यतापट्टि अलिकति गरेर ट्याक्टफुल्ली नेसनलाई चाहिँ नि त्यो खुन खराबाबाट एउटा शान्तिपूर्ण चाहिँ उसमा चाहिँ ल्याउन सफल हुनुभएको हो। त्यस कारणले रह्यो कुरा के छ भने अब त्यसलाई जोगाउनको लागि, त्यसलाई एउटा चाहिँ नि लिगलाइज गर्नको लागि चाहिँ नि पार्लियामेन्टमा आएर प्रक्रियामा जानको लागि चाहिँ नि अहिले एमालेलाई कमजोर गर्नुभन्दा पनि राष्ट्र बचाउने कुरा चाहिँ महत्त्वपूर्ण थियो उहाँको लागि। मैले उहाँलाई नजिकबाट, सौभाग्यवश उहाँसँग धेरै नजिकबाट विश्वासी एउटा सहयोगी रूपमा काम गर्ने मैले अवसर प्राप्त गरेँ। ती दिनहरूका चस्मदीद गवाह, आँखो देखा साक्षी चाहिँ नि धेरै कम मान्छेहरूमध्येको म एकजना हुँ र उहाँको डिटर्मिनेसन, उहाँको सदाशयता, उहाँको महानताको कारणले नै राष्ट्र जोगाउनु भएको हो। उहाँले देशलाई चाहिँ एउटा रगत बग्न दिनबाट, लाखौँ मानिसहरू मर्न दिनबाट बचाएर राष्ट्र दिनुभएको थियो। तर उहाँको निधनपछि यो राष्ट्रले अपेक्षाकृत रूपमा चाहिँ त्यो अनुसारले अगाडि बढ्न नसकेको दुःखद अवस्था पनि हो।
एउटा बौद्धिक समुदाय के भन्छ भने गिरिजाप्रसाद कोइरालालाई चाहिँ वर्तमान राजासँग विश्वास थिएन, राजाले पटक पटक धोका दिए, त्यस कारणले गर्दा राजाप्रति, राजतन्त्रप्रति विश्वास नभएको कारणले अब आइन्दा नेपाली नागरिकले आन्दोलन गर्नु नपरोस् निरङ्कुश राजतन्त्रको विरुद्ध भनेर राजतन्त्र नै फालेर गणतन्त्र ल्याएका हुन् गिरिजाप्रसाद कोइराला। गिरिजाप्रसाद चाहिँ कन्भिन्स थिए राजा फाल्नेमा भन्छन्, के हो?
मैले भने त त्यो कुरा त बीपी कोइरालाको नाउँ अनेक प्रकारले भजाइन्छ अहिले पनि। बीपी कोइराला राजतन्त्रवादी त होइन, बीपी कोइरालाले राजा चाहिन्छ भन्नुभएको थियो भनेर अनावश्यक त्यो बीपी कोइरालाको सूक्ष्म विश्लेषण नगर्नेहरूले भन्छन्, त्यो कुरालाई चाहिँ थन्किन देऊ। त्यस कारणले गिरिजाप्रसाद कोइरालाले यो राजाको विश्वास छैन। मैले केही दिन अगाडि पनि रातो पार्टीमा चाहिँ नि यो गणतन्त्रको पक्षमा चाहिँ नि मैले मेरो एउटा आर्टिकल छापिएको छ, के छ भने राजतन्त्र किन यो राजा व्यक्ति हुनु पर्यो अथवा एउटा उसको सन्तानको व्यक्ति हुनु पर्यो, त्यस कारणले त्यसले चाहिँ नि अंश अनुसार चाहिँ राजा हुने त होइन। त्यस कारणले अबको आउने पिँढीले लोकतन्त्रको लागि, डेमोक्रेसीको लागि आन्दोलन गर्नु नपरोस् भनेर नै त्यसलाई चाहिँ नि सामन्तवादको अवशेषको रूपमा रहेको राजतन्त्रलाई उहाँले त्यो फाल्ने चाहनाले नै फाल्नुभएको हो। त्यो कुरा मलाई भन्नुभएको छ, म मुख्य सचिव हुँदाखेरिमा दुई चारजना केन्द्रीय सदस्यहरूलाई भन्नुभएको छ, त्यो उहाँहरू अहिले जीवित नै हुनुहुन्छ, किनकि अब राजाको भरोसा छैन डेमोक्रेसीलाई चाहिँ उ गर्न, त्यस कारणले राजतन्त्र गरेर गणतन्त्र स्थापित गरेपछि अबको चाहिँ आउने जनताले चाहिँ डेमोक्रेसीका लागि लडाइँ लड्नु पर्दैन, लडाइँ लड्नु नपरोस् भनेर उहाँले आफ्नो जीवनको पूर्ण राजनीतिक जीवनलाई दाउमा राखेर नेपाललाई बचाएर एउटा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नुभएको।
अब फेरि हामी अलिकति फर्केर कङ्ग्रेसकै विषयमा आउँ। तपाईँको दृष्टिमा नेपाली कङ्ग्रेस अहिले अब कसरी यो महाधिवेशनमा जानुपर्छ? काङ्ग्रेसभित्रको सामान्य असन्तुष्ट पक्षहरूका कुराहरू पनि सुनेर संस्थापन पक्षले कसरी अगाडि लानुपर्छ?
अनि त्यो कुरा हिजो पनि सभापतिजीले हिजो बेलुका दिएको उसमा भाषणमा प्रष्ट छ, त्यो चाहिँ मिडियामा आइराखेको छ। अहिले चाहिँ नि अब समय पनि छैन, यो छोटो समयलाई सदुपयोग गरेर अलिकति पारदर्शी सबैलाई समेटेर चाहिँ नि म मिलाउने अन्तिम प्रयत्न गर्छु। तर चाहिँ एउटा विधानले, समयले एउटा मलाई दिएको छ, चुनौती दिएको छ, त्यो भित्र चाहिँ अधिकतम लचिलो भएर मिलाउन प्रयास गर्नुपर्छ। त्यसमा अहिले जुन 15औं महाधिवेशनका लागि नवीकरण गरेका क्रियाशील सदस्यहरू जसले पार्टी छोडेका छैनन् र हामी भाग लिन्छौँ भन्ने कुरा त्यसलाई अटोमेटिक गरिदिए हुन्छ। त्यसपछि अधिवेशनका सम्पूर्ण क्रियाकलापहरू, निर्वाचन समिति, अरू तयारी समितिहरू, अनुशासन समिति, त्यसलाई चाहिँ मिलाएर समन्वय गरेर चाहिँ ल आउनुहोस् भनेर गरे हुन्छ। होइन, त्यसो गर्दा पनि हामी चाहिँ 14औं महाधिवेशनका सबै केन्द्रीय सदस्यहरूलाई चाहिँ पुरै केन्द्रीय समितिमा ल्याऊ भन्ने किसिमको चाहिँ बालहट गरेर त्यो मिल्न नचाहने कुरा अघि तेर्साइयो भने त त्यो अलग्गै पक्ष हो, त्यो चाहिँ मिल्न नचाहेको देखिन्छ, आउन नचाहेको देखिन्छ। अन्यथा चाहिँ नि ती सबै कुरा र अधिवेशनलाई निष्पक्ष, पारदर्शी र भयरहित अवस्थामा चाहिँ नि पक्षपातरहित अवस्थामा प्रत्याभूत रूपमा चाहिँ सम्पन्न हुन्छ भन्ने विश्वास दिलाएर नै अगाडि बढ्नुपर्दछ।
अब सम्भव छ शशाङ्क कोइराला, शेखर कोइराला होइन, त्यस पछाडि यी कृष्ण सिटौला, पूर्णबहादुर खड्का, उहाँहरू गगन थापासँग बसेर यो यो कुरा गरौँ भनेर 25-30 जना नेता या 30 40 50 60 जना नेता थपौँ केन्द्रीय समितिमा, यो यो समितिमा भनेर बस्न सक्छन् अहिले?
बस्नुपर्छ भन्ने मेरो आग्रह हो, तर अहिलेसम्मको लक्षण अनुसार म त्यति धेरै आशावादी छैन।
किन?
यी तपाईँले नाम लिएका केही मान्छेहरू त बस्नुहुन्छ होला, ती सबै मान्छेहरू अब यो बस्नुहुन्छ जस्तो लाग्दैन। त्यो किनभने उहाँहरूले चाहिँ नि आफू नै सिनियर हुनुपर्दछ भन्ने अहङ्कार, पदीय हिसाबले पनि अहङ्कारले उहाँहरू भरिनु भएको छ।
यो यसरी जस्तो आफू चाहिँ हुँदा सबै ठिक, अर्को हुँदा सबै बेठिक भनेर अनि
यो त अधिनायकवादी सोच हो नि, त्यही सोचका कारणले भएको हो।
यो सोच कङ्ग्रेसमा कसरी पलायो?
यो गलत भयो, यो पलाउन नहुने। बीपी कोइरालाले स्थापित गरेको, बीपी कोइराला जस्तो पार्टीले स्थापित गरेको, बीपी कोइराला एउटा दीक्षित भएका व्यक्तिहरू हुँ भन्नेहरूले यी कुराहरू गर्नु भनेको चाहिँ नि यो आवरण लोकतन्त्रवादी, व्यवहार अधिनायकवादी, सामन्तवादी।
चरित्र।
कतै यो बिचको अवधिमा दुई चारचोटि कङ्ग्रेसले, कहिले काङ्ग्रेस चाहिँ एमालेको पुच्छर भयो, कहिले कङ्ग्रेस चाहिँ माओवादीको पुच्छर भयो, होइन, अरूकै पुच्छर भई हिँड्दाखेरि चुनदेवीतिरका धेरै नेताहरूले तर मार्न पनि पाउनुभयो। त्यो तर मारेको चाहिँ सपनामा देखेर अहिले पनि उफ्रेको त होइन,
त्यो भन्न सकिन्छ। त्यो भन्न किन सकिन्छ भने अब तर मार्न फेरि पाइन्छ कि भन्ने मृग, तपाईँले अघि भन्नुभयो नि मृग तृष्णा
होइन।
छँदैछ।
एकचोटि मान्छे एउटा पदमा जान्छ, दोहोरिएर फेरि त्यही पदमा किन खोज्छ मान्छेले? यो नेपालीले नबुझेको कुरो, म त्यहाँ पुगेँ, मैले त्यो काम गरेँ, अब धेरै काम गर्न सकिनँ, म अब विश्राम लिन्छु, मभन्दा जुनियर पुस्ताले काम गरोस् भनेर किन सदा सहायता देखाउन सक्दैन? हरेक ठाउँमा चुनावमा टिकट पनि त्यही नेतालाई चाहिने, केन्द्रीय सदस्य पनि त्यही नेतालाई चाहिने, महामन्त्री पनि त्यही नेतालाई चाहिने, एउटै किन?
हुँदा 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 चुनाव हारेपछि पनि पदै राष्ट्रिय सभामा जानै पर्ने, अनि समानुपातिकमा भएको मान्छेले नि फेरि समानुपातिकमा परेकोले नि फेरि राष्ट्रिय सभामा आउनै पर्ने। यो चाहिँ पदलोलुप र चाहिँ म बाहेक केही पनि हुँदैन भन्ने कुरा सामन्तवादी, अधिनायकवादी, गैर लोकतान्त्रिक चरित्र र क्रियाकलाप नै हो, अहङ्कार नै हो।
के यो अन्त्य हुन सक्छ अब?
हुन सक्दैन त म भन्दिनँ, तर हाम्रो संस्कार, हाम्रो समाज, हाम्रो क्रियाकलापले त्यति धेरै सजिलो त छैन, तर असम्भव छैन।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यो अवसर प्रदान गर्नुभयो म जस्तो साधारण मान्छेका लागि, यसका लागि पनि तपाईँका प्रति म कृतज्ञ छु।
नेपाली काङ्ग्रेसभित्रको जुन भुसको आगो सल्किरहेको छ, असन्तुष्ट पक्षहरूले सल्काउन प्रयास गरेका छन्, तर त्यो केवल सामान्य हिसाबले हेर्दाखेरि उहाँहरूले पद नपाएको असन्तुष्टि मात्र देखिएको छ। देशभरिबाट आएका कार्यकर्ताहरूले यो असन्तुष्टि मात्रै हो, दुईटा नेता झगडा गरे, यो झगडाको साथी हामी बस्न बेकार हो भनेर पनि छोडेर हिँडे। काङ्ग्रेसभित्रको झगडा, एमाले भित्रको झगडा, अरूतिरको पनि पुस्तान्तरणको झगडा, अहिलेको मुख्य समस्या भनेको पुराना नेताहरूले नयाँ युवाहरूलाई आफ्नो पदीय मर्यादा अनुसार त्यो पद हस्तान्तरण गर्न नसक्नुको पीडा अहिले नेपाली समाजले बिहोरिरहेको छ। यो पीडा अब चाँडै अन्त्य हुनुपर्छ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।